नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी प्रकरणमा नेपाली काङ्ग्रेसकी सांसद द्वय आरजु राणा देउबा र मन्जु खानलाई पैसा बुझाएको दावी गरेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको 1 मिनेट 3 सेकेन्डको अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका एक सदस्यबीच कुराकानी भएको देखिन्छ। प्रहरी उच्च स्रोतका अनुसार उक्त अडियो प्रहरीलाई पीडितले जाहेरी बुझाउँदा नै बुझाएको थियो र त्यसमा अनुसन्धान जारी छ। अहिले सार्वजनिक भएको भन्दा लामो अडियो आफू कहाँ आएको प्रहरी स्रोतले बताएको छ। हामीसँग सो अडियोको 30 मिनेट लामो वार्ता सुरक्षित छ, प्रहरी स्रोतले बताएको छ। उक्त अडियोमा कुराकानी गर्ने गिरोहका ती सदस्य पनि अहिले प्रहरी हिरासतमा रहेको र अनुसन्धान जारी रहेको प्रहरी स्रोतले बताएको छ। उक्त भिडियोमा भनिए जस्तो देउबा र खानलाई पैसा बुझाएको सत्य हो वा होइन यकिन हुन बाँकी रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा नक्कली भुटानी शरणार्थी प्रक्रियामा अहिलेसम्म 20वटा जाहेरी परेका छन्, जसमा 100 बढी पीडित रहेका छन्। सार्वजनिक भएको अडियोमा पीडितले नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउबालाई 2.5 करोड र काङ्ग्रेसकै अर्की सांसद मन्जु खानलाई 6 करोड रकम बुझाएको उल्लेख छ। खान पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानकी पत्नी हुन्। सांसद खानको सचिवालयले सामाजिक सञ्जालमा आइरहेका अडियो झुटो भएको दावी गरिरहेको छ। काम हुने लाग्दा प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको भन्दै गुनासो गरेको सुनिन्छ। गिरोहले आफूलाई दुहुनो गाई बनाएको गुनासो उक्त कुराकानीमा काम सकिनै आँट्यो, आखिरमा सिडिओको सरुवा गरिदिन्छ। ल काम हुन लाग्यो भन्यो सरुवा हुन्छ, पर्सिदेखि काम सुरु भन्यो झ्याम्म पारेर खायो, सिडिओ सरुवा गरिदिन्छ। कति सरुवा गर्या भन्या नियत बस हो नि त दाई, के काम हुन्छ रातारात सरुवा गरिदिने, दुहुनो गाई हामी त, पीडितले भनेका छन्। यसरी पीडितले गुनासो गरिरहँदा गिरोहका व्यक्तिले भने आफूले सबै मिलाइदिने र मिडियासँग समेत कुराकानी गरेको बताएका छन्। आरजुलाई 2.5 करोड बुझाएको हो, 6 करोड त्यो बालकृष्ण खानलाई बुझाएको हो, मन्जु देवीले बुझाएको हो, घरमा हनुमान थानमा घर छ त्यहाँ बुझाएको हो, पीडितले भनेका छन्। सुन्नुहोस् अडियो जस्ताको तस्तै।
काम गर्नु आँटे हुन्छ, सकिन आँट्यो, भोलि भोलि वितरण गर्ने भने आँट्यो लम्बा सर गरेर चिठी पठाउनु पर्छ तपाईँलाई। अब ल है काम गर्नु सकिनँ, भोलि सकेर पर्सि छिटो सर आउँछ है। यसो ल काम सुरु, अब भोलि पर्सिदेखि काम सुरु भन्यो, ल्याम्म पारेर खायो छिटो सर गरिदिन्छ। कति छ भने कि त्यो नियत बस हो नि त भाइ, सर के कारण हुन्छ मान्छेको रातारात सर गर्ने?
त्यही खाने त हो नि, त्यही त हो।
खाने दुनो गाई हामी त
होइन, भोलि तपाईँ भोलि प्रश्न हुनुहोस्, भोलि मिडिया सिडिया पनि बोलाउँछु भन्नु, जे हुन्छ हुन्छ, कि तपाईँ नडराउनुहोस्, म छु यार। भोलि म सब भोलि सब म अब यो हप्ताभित्र भएन भने मैले सबै मिडियासँग पनि कुरा गरिसकेको छु, म सब मिडिया खुलासा गरिदिन्छु। त्यही हनुमान ढोका गरी या चाहिँ त्यही कसको सेवा गर्नु त म सब कुरा हिँड्छु, किन मलाई केही डर छैन कि।
आरजूलाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बाँकी खानलाई बुझायो होइन। मन्जु देवीले बुझ्नुभयो घरमा गएर त्यहीँ त्यो हनुमान थानको भित्रपट्टि घर छ, त्यही घरमा बुझायो। पैसा बुझायो रेकर्डसम्म छ नि त।
सक्ने भएको त यो।
मलाई कस्तो भयो होला दाइ, कुरा छोडिदिनु न।